पूर्व सुरक्षाकर्मी परिषद नेपाल सातवटा निकाय नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभाग, भारतीय गोर्खा सैनिक, ब्रिटिस गोर्खा र सिङ्गापुर प्रहरी गरी सातवटा निकायको साझा चौतारी र छाता सङ्गठनको रूपमा हामी विकास गर्दै गइरहेका छौँ। यसमा हामीले मुख्य पाँचवटा उद्देश्यका साथ, साझा उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। सम्पूर्ण सुरक्षा निकाय बीच एकता, राष्ट्र र राष्ट्रियताको सुरक्षा, सुरक्षाकर्मीहरूको हक हित, आर्थिक पारदर्शिता र कुशल नेतृत्वको विकास गर्ने भनेर हामी पाँचवटा साझा उद्देश्यका साथ हामी गत वर्ष पौष 4 गते प्रज्ञा प्रतिष्ठानबाट समुद्घाटन गरी राष्ट्र राष्ट्रियताका निमित्त र पूर्व सुरक्षाकर्मी परिषद, सुरक्षाकर्मी र उनीहरूको आश्रित परिवारहरूको हकहितका निमित्त आवाजहरू उठाउँदै आइरहेका छौँ र यो तपाईँ हामी बिचमा सर्वविदितै छ र विभिन्न समयमा हामीले सार्वजनिक पनि गरिरहेका छौँ र खबरदारी गर्दै आइरहेका छौँ। पूर्व सुरक्षाकर्मी परिषदले राष्ट्र र राष्ट्रियताका साथै सुरक्षाकर्मी र उनीहरूको हकहितका निमित्त सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष 19 बुँदे मागपत्र पनि पेश गरिसकेका छौँ र जसको एक महिनापछि हामीले त्यसको खबरदारी पनि गरिरहेका छौँ र त्यसको सुनवाई भइरहेको छैन। त्यसै सिलसिलामा हामीले विभिन्न समयमा खबरदारी गर्दै आज हामी राष्ट्रियताको निमित्त खबरदारीको साथै यहाँ उपस्थित भएका छौँ र हाम्रो पूर्व सुरक्षाकर्मी परिषद नेपालको आधिकारिक धारणा एमसीसीको बारेमा आधिकारिक धारणाहरू म सार्वजनिक गर्न गइरहेको छु र अनुमति चाहन्छु, म यो प्रेस विज्ञप्ति सुनाउन चाहन्छु। प्रेस विज्ञप्ति। एमसीसीसँगको सम्झौताका सन्दर्भमा देशभक्त नेपालीहरूले राष्ट्रियताको पक्षमा देशव्यापी रूपमा उठाएको आवाजप्रति संवेदनशील भई कुनै छलफल नगरी चलाखीपूर्ण किसिमले उक्त सम्झौतालाई संसदबाट अनुमोदन गर्ने खेल भइरहेको भन्ने बुझिएकोले चिरकालसम्म नेपाल सार्वभौम सत्ता सम्पन्न, स्वतन्त्र, स्वाधीन, अखण्ड र स्वाभिमानी देशको रूपमा रहोस् भन्ने आकांक्षा राख्ने सम्पूर्ण देशभक्त नेपालीहरूको आवाजसँग यस पूर्व सुरक्षाकर्मी परिषदको एकबद्धता रहेको छ। संविधानको प्रस्तावनामा अन्तर्राष्ट्रिय सम्बन्धी नीतिलाई नेपालको सार्वभौम सत्ता, मौलिक भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने, पारस्परिक हितको आधारमा सन्धि सम्झौताहरू गर्ने, संविधानको धारा 279 मा स्वीकृत वा समर्थन गर्न सुरक्षा एवं सामरिक सम्बन्धका लागि 2/3 बहुमत आवश्यक हुने भन्ने उल्लेख भएकोले सम्झौताका कतिपय प्रावधानहरू नेपालको सार्वभौम सत्ता, स्वाधीनता, स्वाभिमान र हितमा आघात पर्न सक्ने यस पूर्व सुरक्षाकर्मी परिषदको निष्कर्ष छ। अमेरिकी हिन्द प्रशान्त रणनीतिको अङ्ग भएको स्वयं अमेरिकी अधिकारीहरूले खुलासा गरिसकेको अवस्थामा संसदमा पेश गरी अनुमोदन गर्नु भनेको नेपाललाई पूर्ण रूपमा भूराजनीतिक चपेटामा पारी रणभूमिमा परिणत गर्दा नेपाल राष्ट्रको अस्तित्व नै समाप्त पार्ने प्रपञ्च हो भन्ने दुई मत भएन। तसर्थ यस पूर्व सुरक्षाकर्मी परिषद नेपाल सरकार तथा सम्बद्ध पक्षहरूलाई निम्न अनुसारको प्रश्न गर्न चाहन्छ। यो सम्झौता असमान छ, संवैधानिक प्रतिबद्धता विपरीत नेपालले स्वतन्त्रतामा आयोजना छनौट गर्न पाउने भए एमसीसी सन्तुष्ट हुने गरी भारतको सहमति लिनुपर्ने भनी सम्झौतामा किन लेखिएको? प्रश्न नम्बर 2, दुई स्वतन्त्र देशबीच भएको सम्झौता अन्तर्गत आयोजना छान्न भारतको सहमति किन लिनुपर्ने? प्रश्न नम्बर 3, यो सम्झौता कार्यान्वयनको शर्तमा नेपालले वर्तमान र भविष्यमा बन्ने अमेरिका मान्नुपर्छ भनी किन उल्लेख गरेको? प्रश्न नम्बर 4, नेपालले शक्ति राष्ट्रको सुरक्षा नीति मातहतमा त्यसले चर्चेको जग्गामा असीमित समयसम्म अधिपत्य रहने नीति किन लिएको?
साथै प्रसारण लाइनमा कुनै मर्मत र सुधार गर्नुपर्ने भएमा समेत नेपाल सरकारले आफै गर्न नसक्ने र एमसीसीको अनुमति लिनुपर्ने कुरा किन उल्लेख गरिएको? प्रश्न नम्बर 5, एमसीए नेपाललाई नेपाल सरकारले निर्देशनसम्म दिन नसक्ने गरी यसरी समर्पण गर्न मिल्छ मिल्दैन? मिल्छ मिल्दैन? साथै एमसीसीको स्वीकृति लिनुपर्ने प्रावधान किन र के को लागि राखियो? प्रश्न नम्बर 6, प्रधानमन्त्रीले नेपाली जनतालाई किन ढाँटेको? आयोजना पूर्ण अनुदान हो भने एमसीसीलाई नेपालले 13 करोड डलर अनुदान दिने भनी किन उल्लेख गरेको? प्रश्न नम्बर 7, बैंकमा रहने रकमबाट आउने ब्याज समेत एमसीसीको हुने प्रावधान किन राखिएको? प्रश्न नम्बर 8, एमसीसीको असीमित र एकलौटी अधिकार हुने गरी आयोजना स्थलमा नेपाल सरकारको प्रतीक चिन्ह राख्न नपाउने कारण के हो? प्रश्न नम्बर 9, देशको स्वतन्त्रता, स्वाधीनता र हितमा आघात पुग्ने कुनै पनि देशसँग हात पसार्नु, पैसा, पद र प्रतिष्ठाको लागि कुनै पनि सपुतले जन्म दिने आमाको चिरहरण ठुलो ठुलो हेर्न सक्छ कि सक्दैन, मिल्छ कि मिल्दैन? प्रश्न नम्बर 10, स्वतन्त्र निकाय र कम्पनीको जिम्मा लगाउने शर्त अनुदानमा राख्नुको आशय के हो? विद्युत प्रसारण लाइन कसले कसरी सञ्चालन गर्ने भन्ने स्पष्ट किन नपारिएको? प्रश्न नम्बर 11, एमसीसीले नेपाल सरकारलाई सुझाव दिन सक्ने र मान्नै पर्ने व्यवस्था किन गरिएको? प्रश्न नम्बर 12, तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले संसदमा अनुमोदनका लागि विचाराधीन सम्झौताको एउटा प्रावधानमा ऊर्जा मन्त्रालयको नाम र अधिकार हटाउनका लागि एमसीसीसँग पत्राचारद्वारा सहमति गरी संशोधन गरेको स्वेच्छाचारी कार्य आपत्तिजनक र स्मरण गर्न योग्य छ। साथै आम नेपालीले व्यापक विरोध समेत गरी करिब 94 लाख नागरिकको हस्ताक्षर राष्ट्रिय मानवाधिकार आयोगमा दर्ता भई सुरक्षित रहेको अवस्थामा र उपसहायक मन्त्री डेभिड जे राज्य र सहायक मन्त्री एलिस वेल्सले एमसीसी अमेरिकी हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनी सार्वजनिक गरेको अवस्थामा निज मन्त्रीले अमेरिका गई कार्यान्वयन सम्झौता गर्नु हुन्थ्यो कि हुँदैन थियो? प्रश्न नम्बर 13, अमेरिकी राजदूतको अन्तर्वार्तामा समेत नेपालमा लगानी क्षेत्रीय सुरक्षालाई सघाउन गरिएको भनी माथिका भनाइहरूको पुष्टि गरेका छैनन् र? प्रश्न नम्बर 14, अमेरिकी रक्षा मन्त्रालयको ऐन सन् 2017 को राष्ट्रिय सुरक्षा रणनीतिमा पनि एमसीसीलाई हिन्द प्रशान्त रणनीतिको अङ्ग भएको उल्लेख गरिएको पाइन्छ। साथै साझेदारी सम्झौता गरेको तथ्य अमेरिकाले नै सार्वजनिक गरेको थियो। यस्तो अवस्थामा नेपालको परराष्ट्र मन्त्री अमेरिका गई साझेदारी सम्झौताबारे किन नागरिकलाई ढाँटेको? प्रश्न नम्बर 15, यसैगरी जनता र राष्ट्रलाई छलेर यस्ता सामरिक महत्त्वको विषयमा गोप्य सम्झौता गर्न नेपालको संविधान राजनीतिक प्रणालीले सरकारलाई अनुमति दिन्छ र यसबारे जनतालाई प्रधानमन्त्रीज्यूले स्पष्ट पार्नुपर्छ कि पर्दैन? प्रश्न नम्बर 16, विदेशीहरूको नागरिकता समेत सरकारले चेक गर्न नपाउने, आफ्नै देशभित्र निर्माण हुने कार्यको अनुगमन सुपरिवेक्षण गर्न साथै निर्देशन दिन नपाउने कुरा राष्ट्रघाती भन्न मिल्छ कि मिल्दैन? मिल्ने कि नमिल्ने? किन नमिल्ने? प्रश्न नम्बर 17, उदाहरणको रूपमा नेपालका अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरले सत्ता जोगाउन सन् 1950 को सन्धि गरेको पाइन्छ। सन् 1900 सन्धि गलपासो भएको थियो कि थिएन? प्रश्न नम्बर 18, प्रधानमन्त्री देउवा र पुष्पकमल दाहाल प्रचण्डले एमसीसीलाई पत्र पठाउनु भएको कुरा सार्वजनिक भएको थियो। त्यो पत्रमा के बेहोरा लेखी पठाइएको थियो? हालसम्म किन नागरिकले जानकारी पाउने गरी किन सार्वजनिक गरिएन? यस्ता किसिमका अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्दा स्वतन्त्र कानुनविद, अर्थविद, संविधानविद, सुरक्षाविद, राष्ट्रिय सुरक्षा परिषदका प्रतिनिधिका साथै सम्बन्धित क्षेत्रको विज्ञ सम्मिलित विज्ञहरूको आयोग बनाई उनीहरूको सुझाव अनुसार राष्ट्रहित अनुकूल हुने सन्धि सम्झौता गर्ने व्यवस्था हुनुपर्छ कि पर्दैन? हुनुपर्छ भन्ने हाम्रो पूर्व सुरक्षाकर्मीको मान्यता छ। यस जुनसुकै अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्दा कूटनीतिक मर्यादा अनुसार समान हैसियतको प्रतिनिधिद्वारा सम्झौतामा हस्ताक्षर गरिनुपर्नेमा नेपाल र नेपाली जनताको मान मर्दन हुने गरी सामान्य एमसीसी जस्तो संस्थाको कर्मचारी र नेपाल सरकारको अर्थमन्त्रीले सम्झौतामा हस्ताक्षर गरेकोमा गम्भीर नियमापत्ति छ। वीर गोर्खाली भनेर विदेशी सेनामा भर्ती हुने कुरालाई एउटा अवसरका रूपमा व्याख्या गरी शासकहरूले आफ्नो शासन सत्ता जोगाउन देशलाई पहिलो विश्वयुद्धमा होमिदिएका थिए। त्यसबेला ब्रिटिस साम्राज्यसँग जोगिएर आफ्नो अलग अस्तित्व कायम गर्नुपर्ने थियो। देशमै उद्योग धन्दाको विकास गरी रोजगारी सिर्जना गर्नुपर्ने ठाउँमा जनशक्ति विदेश निर्यात गरेर ढुक्क हुने चलन अहिले पनि कायम छ। विदेशीबाट आर्थिक फाइदा लिई देशलाई नोक्सान पुर्याउन नेपालका शासकहरू सजिलै बिकेको कुरा श्री 3 चन्द्र शमशेरले वार्षिक 10 लाख नगद आफ्नो खल्तीमा राख्न ललचाएका कारण नेपालको गुमेको भूभाग फिर्ता हुन नसकेको इतिहास साँची छ। हामी सचेत नेपालीले सत्ताका खेलाडीहरूको यस्तो गल्ती दोहोर्याउन दिनु हुँदैन। सार्वभौम सत्ता, स्वतन्त्रता र स्वाधीनता सुदृढ भएको स्वाभिमानी र समृद्ध नेपालका अधिकार सम्पन्न नागरिक भएर रहन, देशलाई असमान सन्धि सम्झौताका घेराबाट बाहिर ल्याउन र अतिक्रमणमा परेका भूभागमा हक भोग कायम गर्न तथा सबै सीमा सुरक्षित गर्ने महत्त्वपूर्ण काम गर्न बाँकी नै छ। करिब 21 लाख नेपालीहरू भारत बाहेकका देशहरूमा पसिना बगाइरहेका छन्। सिङ्गो राष्ट्रलाई एकताबद्ध तुल्याई दत्तचित्त भई शक्तिको दबाव प्रलोभनमा राष्ट्रकै स्वतन्त्रता, स्वाधीनता, हित र स्वाभिमानमा आँच पुर्याउने अत्यन्त दुखद कुरा हो। हाम्रो संविधान राष्ट्रिय स्वाधीनता र हितसँग बाँचिने सम्झौता भएकोले उक्त सम्झौता खारेज गरियोस् र अमेरिका लगायत सबै मित्र राष्ट्रहरूसँग नेपालको संविधान र स्वतन्त्र परराष्ट्र नीति अनुरूप सम्बन्ध कायम गर्न यस पूर्व सुरक्षाकर्मी परिषद नेपाल सरकारलाई यसै विज्ञप्ति मार्फत ध्यानाकर्षण गराउँदै उल्लेखित एमसीसी खारेज नगरी संसदबाट पास गराउने प्रयास गरिरहने हो भने समग्र देशभक्त नेपाली नागरिकलाई समेटी सशक्त प्रतिरोधमा उत्रन र पार्टीभन्दा माथि उठ्न देशभक्त राष्ट्रवादीहरूलाई हार्दिक आह्वान समेत गर्दछौँ। जय राष्ट्र, जय मातृभूमि।